안녕하세요 सम्पूर्ण साथीहरूलाई। आज मैले लेसन 21 को साङ छारिनुन खसुल थोवा छुल्कायो भन्ने लेसनको महत्त्वपूर्ण शब्दको अर्थहरू लिएर आएको छु। टेबलमा खाना मिलाउन सहयोग गरौँ कि भन्ने लेसन रहेको छ र मैले लेसन 21बाट इङ्ग्लिस ट्रान्सलेसन पनि राखिदिएको छु। र तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्दै भिडियो सबै स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। सुरु गरौँ आजको महत्त्वपूर्ण शब्दको अर्थहरू। सलम्याङ हादा, सलम्याङ हादा भनेको व्याख्या गर्नु, एक्सप्लेन गर्नुलाई सलम्याङ हादा भनिन्छ। साङ्गुल छिउदा टेबल खाली गर्नु, क्लियर the table, टेबलमा भएका चिजहरू चाहिँ खाली गर्नुलाई चाहिँ साङ्गुल छिउदा भनिन्छ। सारामदुल भनेको मानिसहरू, पिपुल्स। साङ छारिदा भनेको टेबल सेट गर्नु, सेट the table, टेबलमा सेट गर्नु, मिलाउनु। साछुदा भनेको किनिदिनु, बाई it. खेरुन हादा भनेको विवाह गर्नु, गेट म्यारिड। खेरुन हादा भनेको विवाह गर्नु, गेट म्यारिड रहेको छ। सलमेङ हादा व्याख्या, एक्सप्लेन गर्नु। साङ्गुल छिउदा टेबल खाली गर्नु। सारामदुल मानिसहरू, पिपुल्स। साङ छारिदा टेबल सेट गर्नु। साजुदा भनेको किन्नु, किनिदिनु। खेरुन हादा भनेको विवाह गर्नु, गेट म्यारिड रहेको छ। र परीक्षाको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण शब्दका अर्थहरू रहेका छन्। तपाईँहरू पनि राम्रोसँग अध्ययन गरेर आफ्नो परीक्षाको राम्रो तयारी गर्दै जानुहोला। यसलाई फेरि एकचोटि हेरौँ। सलम्याङ हादा भनेको व्याख्या गर्नु, एक्सप्लेन गर्नु। साङ्गुल छिउदा भनेको टेबल खाली गर्नु। सारामदुल भनेको मानिसहरू, पिपुल्स। साङ छारिदा भनेको टेबल सेट गर्नु, मिलाउनु। साजुदा भनेको किनिदिनु, साजुदा भनेको किनिदिनु। खेरुन हादा भनेको चाहिँ विवाह गर्नु, गेट म्यारिड रहेको छ। खेरुन हादा भनेको विवाह गर्नु, गेट म्यारिड रहेको छ। हाङ्गुक खन्सल भनेको कोरिया निर्माण, कोरियन कन्स्ट्रक्सन रहेको छ। हानगुक खन्सल भनेको चाहिँ कोरिया निर्माण, कोरियन कन्स्ट्रक्सन रहेको छ। छोदे रुल फाद्दा भनेको निमन्त्रणा प्राप्त गर्नु, रिसिभ एन इन्भाइटेसन। छोदे रुल फाद्दा भनेको रिसिभ एन इन्भाइटेसन, निमन्त्रणा प्राप्त गर्नु। छोदे हादा भनेको निम्तो, इन्भाइट गर्नु, निम्तो गर्नु। छिबुल छाज्दा भनेको घर खोज्नु, सर्च हाउस। छिब्दुली भनेको घर पूजा, हाउस वार्मिङ, घर पूजालाई चाहिँ हाउस वार्मिङ भनिन्छ। छिब्दुली भनेको चाहिँ घर पूजा अथवा घर पैँचोलाई चाहिँ हाउस वार्मिङ भनिन्छ। फिरियो हादा भनेको आवश्यकता, निड। फिरियो हादा भनेको आवश्यकता, निड। छुनबी हादा भनेको तयारी, प्रिपेयर गर्नु। छुनबी हादा भनेको तयारी गर्नु, प्रिपेयर गर्नु। हानगुक खन्सल भनेको कोरियन कन्स्ट्रक्सन। छोदे रुल फाद्दा भनेको निमन्त्रणा प्राप्त गर्नु। छिबुल छाज्दा भनेको घर खोज्नु। छिब्दुली भनेको घर पूजा, हाउस वार्मिङ रहेको छ। औल रिदा भनेको सुहाउनु, स्विट अप। औल रिदा भनेको सुहाउनु, सुहाउनु। यरबुन सबैजना, यहाँहरू सबैजना भन्न खोजेको, अल अफ you. उम्सिक उल छाङमान हादा भनेको खाना बनाउनु, मेकिङ फुड। उम्सिक उल छाङमान हादा भनेको खाना बनाउनु, मेकिङ फुड। छाङसिक योङफुम भनेको सजावटी सामान। छाङसिक योङफुम भनेको सजावटी सामान, डेकोरेटिभ आइटम्स। छेसी हादा भनेको सङ्केत गर्नु, पोइन्ट आउट। छेसी हादा सङ्केत गर्नु, पोइन्ट आउट। छोङ्गुन इल भनेको राम्रो काम, छोङ्गुन इल भनेको राम्रो काम। छोगुम इत्ता भनेको केही बेर पछि, छोगुम इत्ता भनेको केही बेर पछि। औल रिदा भनेको सुहाउनु, स्विट अप। यरबुन सबैजना। उम्सिकुल छाङमान हादा खाना बनाउनु। छाङसिक योङफुङ भनेको सजावटी सामान। छेसी हादा भनेको सङ्केत गर्नु, पोइन्ट गर्नु। छोङ्गुन इल राम्रो काम। छोगुम इत्ता भनेको केही बेर पछि, आफ्टर अ वाइल। छोगुम इत्ता भनेको आफ्टर अ वाइल। याक्सोगुल हादा भनेको प्रतिज्ञा गर्नु, मेक अ प्रमिस। याक्सोगुल हादा प्रतिज्ञा गर्नु, मेक अ प्रमिस। याक्सोगुल छिकिदा भनेको चाहिँ आफ्नो बाचा राख्नु, बाचा पुरा गर्नु, किप वान्स प्रमिस। याक्सोगुल नुज्दा भनेको बाचा ढिलो, लेट प्रमिस। बाचा चाहिँ ढिलो गर्नुलाई चाहिँ याक्सोगुल नुज्दा भनिन्छ, लेट प्रमिस। आफसङ साङहाङ भनेको पूर्व स्थिति, प्री स्टाटस, पूर्व स्थिति रहेको छ। आफसङ साङहाङ भनेको चाहिँ स्थिति, स्टाटस रहेको छ। आफसङ साङहाङ भनेको पूर्व स्थिति, प्री स्टाटस। याक्सोगुल अकिदा भनेको बाचा तोड्नु, ब्रेक अ प्रमिस। आन्ने हादा भनेको जानकारी, गाइड गर्नु अथवा जानकारी प्रदान गर्नु। आन्ने फाद्दा भनेको जानकारी प्राप्त गर्नु, रिसिभ इन्फर्मेसन। याक्सोकुल हादा प्रतिज्ञा गर्नु, याक्सोकुल छिकिदा आफ्नो बाचा राख्नु, याक्सोकुल नुज्दा बाचा ढिलो गर्नु, आफसङ साङहाङ पूर्व स्थिति, याक्सोकुल अकिदा बाचा तोड्नु, आन्ने हादा जानकारी, आन्ने फाद्दा जानकारी प्राप्त गर्नु रहेको छ।
सिनोबुबु भनेको विवाहित जोडी, न्युली म्यारिड। सुसुल फुलरिदा भनेको सरर फुक्नु, ब्लो गर्नु। सनमुलुल छुन्बी हादा भनेको उपहार तयार गर्नु, प्रिपेयर अ प्रेजेन्ट। साङदेफाङ विपक्षी, अपोनेन्ट, विपक्षी भनेको अपोनेन्ट। फेयोङ हादा भनेको छोड्नु, लिप, छोड्नु अथवा छोड्न जानु। फाङमुन हादा भनेको भेटघाट गर्नु, मिट। मुल्लपोदा भनेको सोध्नु, आक्स। माजुङ नागादा भनेको लिन जानु, गोगेट, लिन जानु। सिनोबुबु भनेको विवाहित जोडी। सुसुल फुलरिदा भनेको सरर फुक्नु, ब्लो। सनमोलुल छुन्बी हादा भनेको उपहार तयार गर्नु, प्रिपेयर अ प्रेजेन्ट। साङदे फाङ भनेको विपरीत। फाङमुन हादा भेटघाट गर्नु, मुल्लपोदा सोध्नु, माजुङ नागादा भनेको लिन जानु। र हामी लेसन 21 का महत्त्वपूर्ण शब्दको अर्थहरू पढ्दैछौँ। तपाईँहरू पनि राम्रोसँग अध्ययन गर्नुहोला र भिडियोलाई दोहोऱ्याएर हेर्न सक्नुहुन्छ। थोङ्रियो, थोङ्रियो भनेको चाहिँ सहकर्मी, थोङ्रियो भनेको चाहिँ सहकर्मी, कलेजियस। थोवाजुदा भनेको मलाई मद्दत गर्नु अथवा मद्दत गर्नु, मद्दत गर्नु, हेल्प भन्ने बुझिन्छ। थोवाजुदा भनेको हेल्प, सहयोग गर्नु। खच्छरम भनेको सामान जस्तो अथवा कुनै चिज जस्तो, लाइक स्टफ, कुनै चिज जस्तो भन्दाखेरि खच्छरम। हराक भनेको अनुमति, पर्मिसन, पर्मिसनलाई चाहिँ हराक भनिन्छ। खिदारिदा भनेको पर्खनु, वेट गर्नु। खिदारिदा भनेको पर्खनु, वेट गर्नु। थोङ्रियो सहकर्मी, थोवाजुदा मद्दत गर्नु, खच्छरम भनेको सामान जस्तो, हराक अनुमति, हराक भनेको चाहिँ अनुमति रहेको छ, पर्मिसन। खिदारिदा भनेको पर्खनु, वेट गर्नु। खिदारिदा भनेको पर्खनु, वेट गर्नु रहेको छ। खिदारिदा भनेको चाहिँ पर्खनु, वेट गर्नु रहेको छ। खिदारिदा भनेको पर्खनु, वेट गर्नु रहेको छ। था थेसयो भनेको सकियो, सबै सकियो, सबै गरिसके भन्न खोजेको। था थेसयो सबै गरिसके अथवा सबै सकियो भन्न खोजेको। I am done, I have done. सायो भनेको किनौँ, किनौँ भनेको यो किनौँ अथवा कुनै चिज किनौँ भन्दाखेरि सायो, हैन। वन्जा भनेको एक्लै, एलोन। उरी भनेको हामी, वी. छाङमा नादा भनेको खाना बनाउनु, मेकिङ फुड, अघि पनि आइसक्यो। छाङमा नादा भनेको चाहिँ बनाउनु, उम्सिङ्गुल छाङमा नादा भन्दा चाहिँ खाना बनाउनु। थुगी भनेको विशेष गरी, थुगी भनेको विशेष गरी, इन पार्टिकुलर, इन पार्टिकुलर। कफी जान भनेको चाहिँ कफी कप रहेछ, कफीको कपलाई चाहिँ कफी चान भनिन्छ, कफी चान। थाथेसयो सकियो, I have done. सायो किनौँ, होन्जा भनेको एक्लै, छाङमा नादा भनेको बनाउनु, थुगी भनेको विशेष गरी, कफी छान भनेको कफी कप रहेको छ। काछी भनेको चाहिँ सँगै, काछी सँगै, टुगेदर। वाबन भनेको गमला, फ्लावर पट। वाबन भनेको चाहिँ गमला, फ्लावर पट। सेजे भनेको डिटर्जेन्ट, सरफ, सरफलाई चाहिँ सेजे भनिन्छ। सिगे भनेको घडी, क्लक। युजी भनेको टिस्यु पेपर। सुज भनेको चम्मच र चपस्टिकलाई सँगै भन्दा चाहिँ सुज भनिन्छ, एकैचोटि भन्दा सुज भनिन्छ, स्पुन एन्ड चपस्टिक्स। काछी भनेको सँगै, वाबन भनेको गमला, फुल रोप्ने गमला, फ्लावर पट। सेजे डिटर्जेन्ट, सिगे भनेको घडी, युजी भनेको टिस्यु पेपर, सुज भनेको चम्चा र चपस्टिकलाई सँगै भन्दाखेरि सुज भनिन्छ। र यसरी आज हामीले एकदमै महत्त्वपूर्ण शब्दको अर्थहरू अध्ययन गऱ्यौँ र तपाईँहरूको कोही नयाँ साथीहरू पनि कोरियन भाषा अध्ययन गर्दै हुनुहुन्छ भने यस च्यानलको बारेमा जानकारी गराउनुहोला र उहाँहरूको पनि परीक्षाको लागि धेरै सहयोग मिल्न सक्छ तपाईँहरूको सानो सहयोगले। र यस च्यानललाई पनि सपोर्ट गर्दै जानुहोला र आउँदा दिनहरूमा पनि तपाईँहरूको सपोर्टले गर्दा मलाई अन्य भिडियोहरू बनाउन पनि मोटिभेसन मिल्नेछ र सधैँ सपोर्ट गर्दै सबै भिडियोहरू हेरेर परीक्षाको लागि राम्रो तयारी गर्नुहोला। धन्यवाद।